Hey guys, what's up? Welcome and welcome back to new video है। सो आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ लेकसेपको तातो पानी भन्ने जग्गामा आइसकेको छु। यो बाटो 1000 खेप हिँड्छु होइन, 1000 खेप त भन्नु सक्दिनँ, म 100 खेप हिँड्छु, तर म यहाँ चाहिँ आएको थिइनँ है। सो आज चाहिँ फाइनली यो यहाँ आउने मौका पाएको छु। सो यहाँनिर हामी आउँदै जाँदैछौँ है घुम्नको लागि। अन्त अहिले चाहिँ यो खोला चाहिँ एकदमै बढिरहेको छ। भवानी, सुरज है, अन्त लाक्पा दा। लाक्पा दाको पनि अब बेसी चाहिँ छैन, 2-3 दिन पछाडि दा पनि अब यहाँबाट चेकआउट हुन्छ है। चेकआउट भन्दा पनि अर्को जग्गा ट्रान्सफर हुन्छ। अम्बो खोला चाहिँ देख्न सक्नुहुनेछ है। सो हाम्रो लाक्पा दा पनि 2-3 दिनको पाहुना मात्रै हो, जान आँट्नु भएको छ है। 2-3 शब्द छ।
के छ र शब्द अब होइन, त्यही हो। अब म चाहिँ यत्रो दिन केटाहरूसँग होइन वाइल्ड पनि गरेँ कति। नमस्ते भनेर अब मन्त्री हिसाबले देऊ न।
हेलो, नमस्कार छ सबैजनालाई। आज हामी चार भाइ यहाँ तातोपानीतिर आइपुगेका छौँ, तर हाम्रो भाग्य राम्रो छैन रहेछ र देख्नु हुँदैछ यो खोला साह्रै ठुलो बढेछ। त्यही कारण तातो पानी त्यही पानी खोला निकै ठुलो भएछ र त्यही कारण तातो पानी यहाँनिर यहाँ तपाईँहरूले आउनुहोस्।
तातो पानी चाहिँ कता हो?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ तातो पानी पहिला यहाँ हुने गर्थ्यो, यहाँ ढुङ्गाको त्यहाँ हुने गर्थ्यो, तर अहिले यहाँ खोलाको अभाव बेसी भएर छैन रहेछ। अहिलेलाई म त्यति भन्दै राख्दैछु।
दामी दामी छ। अहिले चाहिँ तातो पानी छैन भन्दैछ यहाँ सुन्नु पर्दाखेरि चाहिँ। अब यो मान्छेले जोतेको हो कि गफ दिएको हो नि त्यो चाहिँ मलाई थाहा भएन होइन। सो let's check अगाडि के गर्नु भएको ला, के भन्नु भएको कुच्छो कि ए जाँदा हुन्छ है। सो बाजे चाहिँ के बनाउनु भएको मलाई थाहा भएन है। लु ओपन गर त। ल दर्शकवृन्द, अब चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ है।
यहीँ खोला माथि।
खाली खुट्टै जानुपर्छ होइन। ल ओम माने पेमे ओम। यहाँभित्र त छ त मेन रहस्य जे भने पनि। ओ यताबाट अब चिप्लो छ है। हौ लाइट त त्यस्तो छैन। अम्बो अम्बो कडा रहेछ त। सेरी सेरी ल भवानीले कता लान्दैछ लान्दैछ। आमामामा लु यहाँ त लाइट पनि लिएर आउनु पर्ने रहेछ नि त। यहाँ माथि पनि रहेछ। मैले अमितको भ्लगतिर चाहिँ देखिबसेको नि त। आइसाला यहाँभित्र चाहिँ अझै छ जाने बाटो। एकछिन केटाहरूलाई पर्खिनु न, छिर्छौँ कि हामी? दालाई बोलाउन, लाइट चाहियो।
खोइ लाइट?
लाइट बाल न, केटाहरूको फोन छ त हौ।
मेरो त डेड भयो।
ल यो केटाको चाहिँ एलसिडी गयो भन्दैछ। त्यही त हो त मेन। ल let's go guys. टाउकोहरू ठोक्यो। आछु अम्बो अगाडि लाइट देखाइदिनु नि। केमा होइन कि। उही ला पुरा चिप्लो रहेछ नि त। के के पक्रिनु, माइक पक्रिनु कि फोन पक्रिनु? ऊ भित्र रहेछ मन्दिर, मन्दिर छ आउनु त। एक सास गयो नि अम्बो ओ छिर्दैछ कि? आउनु नि। ए
म त पुरा उयो जस्तो भइदियो त।
ला पापी छ क्या, छिर्दैन त।
कहाँ हो भाइ, तिमीहरू धर्मितै छु। चिप्लो रहेछ नि त।
यहाँ फेरि ठुलो छ स्पेस। आम्मामा चिप्लो नि त।
हेर त, ब्लक छ बाटो।
अह छैन, ठुलो जग्गा छ, आउनु त।
मन्दिर हो।
अम्बो खतरा रहेछ है। अम्बो यो त अन्त पहिला पहिलाको उयोहरू जस्तो छ त। ला लाक्पा त अड्किहाल्यो त।
कहाँ अड्किन्छ हेर न, स्वात्तै छिर्छ कि।
यहाँ आउनु नि, टाउको ठोकिन्छ है।
पहिला पहिला गुफाहरू रहेछ है।
एकछिन प्रे गरौँ, त्यसपछि हामी यहाँबाट निस्क्यौँ है।
त्योहरू बालिदिएको।
दियो बाल्नुको लागि त छैन नि।
गुफा रहेछ।
ओ हेर्नु न त क्या कस्तो के लेखेको जस्तो छ त यो त।
तर गाउँमा त पाउँदैन जस्तो सुनेको थिएँ।
ला हामी त आयो त।
ला कुन त मलाई थाहा छैन।
के पाउँछ?
ल let's pray guys, एकछिन भए पनि।
सो अब चाहिँ हामी यहाँनिर प्रे पनि गरेँ है, सबै फ्यामिलीहरूको लागि होइन, आफ्नो लागि पनि र तपाईँहरूको लागि पनि मैले गरेको छु। सो अब चाहिँ म यहाँबाट निक्लेको है। तर जग्गा चाहिँ एकदम पनि डर लाग्दो, तर होइन अब चिप्लो चाहिँ यस्तो रहेछ कि म भन्नु पनि सक्दिनँ। यस्तो यो माटै माटो होइन, पानी पानी, चिप्लो बेसी हो है। यहाँ अगाडिको चाहिँ लाक्पा दाइ, लाक्पा दा त के अड्केको अड्केकै छ त। सो अब चाहिँ म एकताल ट्राई गरिहेर्छु, तर यो टी सर्ट चाहिँ खोल्नुपर्छ है, हिलो हिलो लाग्छ न माथि। ट्राई गरौँ न एकदम।
म त छिरेको नि तर पहिला यहाँ। म त छिर्दै थिएँ गाइस पहिला, केटाहरूले यहाँ सकेन।
खोइ छिरेको भन्छ लो, भिडियो बाट ल म पसेको।
पापी मान्छे भिडिहाल्नु यहाँ उतै छ हाँस्दै। म त आएको पहिला छिरेको।
Let's try, तपाईँहरूको लागि म ट्राई गर्दैछु है। भयो त एकताल जाउँ भनेको, ट्राई चाहिँ गरौँ न होइन। म देख्दैछु त्यहाँ, देखेको छैन नि, ट्राई चाहिँ गरौँ न होइन, के हुन्छ।
एउटा पापी मान्छे निस्क्यो यहाँभित्रदेखि छिर्नु नसकेर।
सिधै पापी अरे। लाइट दिउँ न हो,
चिप्लो छ र अहिले उहाँले भन्नुभएको छिर्न सक्दैन, चिप्लो छ।
अलिकति पुस गरौँ न अलिकति, अड्किँदैन होला नि त होइन।
अर्को भने चाहिँ तिमी महापापी हो।
आम्मामामा, सक्नु चाहिँ सक्छ कि, अलिकति चिप्लो चाहिँ नहुनुपर्ने नि त है। अब चारजना त पापी त नहुँ न, एकजना त धर्मी भएर जाउँ न।
होइन हौ, हामीले ट्राई नै गरेको छैन, कसरी तिमीले हामीलाई पापी भन्छौ भाइ? चिप्लो देखेर ट्राई नै गरेको छैन है।
आम्मामा,
त्यसो गर न केटा, अन्त माथिबाट दौडी फेर्दै कि एकजनाले चिट गरिदिउँ।
छिरे कि तर माथि निस्किँदैन। ल मुनि होइन नि, अब पक्रे के हुन्छ। गाइस निक्लिँदैछु म। आम्मामा सबै निक्ल्यो कि। यहाँ हेर्नु न, बल होइन कि अलिक सुक्खा भए चाहिँ सुतुतु छिर्ने रहेछ कि, चिप्लो भएर नि। आमामामा होइन छिर्छ, जग्गा निकै छ, जग्गा निकै छ। हामी चाहिँ त्यहाँभित्र म चाहिँ हामी भन्दा पनि म चाहिँ त्यहाँभित्र पसेर निस्किसकेको छु है। माइक पनि भिजिरहेको छ, एकताल तल गएर सफा गर्नेछु। चप्पलहरू कहाँ छ? तलै छ को? त्यो तपाईँहरू ट्राई गर्नु न हौ, ट्राई गर्नु न, एउटा अलिकति एक्सपिरियन्स हो, हामी पुस गर्छ नि। ल दाले पनि ट्राई गर्ने भन्दैछ है। अब एक्सपिरियन्सको त कुरै नगर्दा पनि हुन्छ है, यस्तो दामी भयो। अब यस्तो चाहिँ मैले कहिले पनि ट्राई गरेको थिइनँ लाइफमा है। त्यो दुईजना केटाहरू कहाँ गयो गयो, कहाँ गएछ उनीहरू? मलाई चाहिँ मेन तातो पानी चाहिँ अब टच गर्नु मन थियो, सो हेरौँ के हुन्छ। जाउँ न उहाँ राखेर एकछिन तातो पानीहरू हेरिकन। यहाँ चाहिँ अहिले खोला बढेर होला सायद, अफ सिजन भएर पनि होला, त्यही भएर चाहिँ यस्तो भएको रहेछ। तर मैले अमितको भ्लगमा चाहिँ तातो पानी मैले अर्कै जग्गा देखेको जस्तो लाग्दैछ है। ए यता रहेछ त, खोला एकदमै बढिरहेको रहेछ है। ऊ यहाँ पर रहेछ है। अब त्यहाँ त जानु सक्छ जस्तो लागेको छैन मलाई। अहिले चाहिँ हामी घुमी पनि सक्यौँ है, अन्त एकदमै मजा आयो। र ओभरअल फिडब्याक देऊ त कस्तो लाग्यो जग्गा कस्तो?
फ्यान्टास्टिक।
पहिला पनि आएको है तिमी त? सो म चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो, ऊ चाहिँ पहिला पनि आएको अरे है।
मलाई खासमा चाहिँ यहाँ चाहिँ भन्नै पर्दा चाहिँ सिजन लाग्दा आएको राम्रो हो, किनकि तातो पानी हुन्छ, यहाँ फेसिलिटी निकै हुन्छ। अहिले त्यस्तो छैन रहेछ।
तपाईँलाई कस्तो लाग्यो फिडब्याक दिनुहोस् न।
मजा आयो होइन, धेरै खुसी छु। Thank you.
Thank you. Lakpa दा कस्तो लाग्यो? दामी। सो मलाई पनि एकदम ओभरअल चाहिँ मलाई पनि एकदम दामी लाग्यो है, र राम्रो पनि रहेछ। तर तातो पानी चाहिँ हामीले चलाउनु पाएन, सो नेक्स्ट टाइम आउनेछौँ। र त्यो तातो पानी निस्किने जग्गामा चाहिँ अब यस्तो गनाउँदो रहेछ कि अब हुन्छ नि के भन्नु, त्यो तातो पानी चाहिँ हेभी गनाउँदै थियो है, दामी होइन पुरा गनाउँदै थियो।
अब चाहिँ हामी निक्लेको। सो एकदमै पेट पूजाहरू गर्नुपर्छ, भोक लागिसकेको छ है। सो यो पुल पनि एकदम दामी लाग्यो। पर पनि रहेछ एउटा पुल, दुईटा हो कि तिनवटा पुल रहेछ टोटल यहाँनिर यस्तै खालके, तर एकदमै दामी लाग्यो। सो अब चाहिँ ओभरअल डल्लै सकि पनि सक्यो र खानापट्टि लाग्नु छ। खाना भन्दा पनि हामी झालमुरी खाने प्लान गरिरहेको छौँ। सो अब हेरौँ के हुन्छ होइन। यहाँ फेरि साथीको चाहिँ एलसिडी ब्लाङ ब्लुङ फुट्यो हो, उसकोमै थियो नि त पैसाहरू पनि यताउता। सो let's see है,